हेलो नमस्कार। आज धेरै दिनपछि चाहिँ म तपाईहरुलाई फेरि यस युट्युब च्यानल हाइवेमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी धेरै दिनपछि फेरि घुम्न निक्लेका थियौँ। आज छुट्टीको दिन है। अब छुट्टी भएको दिन घुम्न जाँदाखेरि पनि आज चाहिँ पैसा कमाउने मौका मिल्दैछ। अब कस्तो रहेछ त भनेर पैसा के गरेर चाहिँ पैसा कमाउने भन्दाखेरि चाहिँ अब हामी चाहिँ यो पार्कमा घुम्न गएको, आज छुट्टीको दिन रमाउला भनेर घुम्न गएको है। एउटा मान्छेले यहाँनिर चाहिँ हाम्रो घर भत्काउने काम छ, आज घर भत्काउन जाउँ भनेर हामीलाई चाहिँ घर भत्काउन लिएर जाँदैछ है त। अब यो घर चाहिँ कसरी भत्काउने, कस्तो छ घर भनेर चाहिँ हामी तपाईँहरूलाई यो पछाडिको भिडियोमा देखाउनेछौँ, हेर्दै गर्नुहोला है त। यो चाहिँ पार्क हो। यसपालि यहाँनिर चाहिँ यो रोमानियामा बुखारेस्टभित्र हिउँ परेको छैन क्या। हिउँ नपरेको कारणले गर्दाखेरि चाहिँ यो हिउँ कहाँ कहाँबाट बोकेर ल्याएर चाहिँ केटाकेटीहरूलाई चाहिँ खेल्ने ठाउँ बनाइदिएको छ पार्कमा। अब आज बिहान चाहिँ -5 थियो है। -5 हुँदा हुँदै पनि पुरा घाम लागिरहेछ, तर पुरा चाहिँ अब घाम लागे पनि यो घामको तातो चाहिँ छैन, एकदम जाडो छ। अब जाडो एकदमै जाडोमा पनि यो पार्कभित्र एकदम केटाकेटीहरू चाहिँ खेल्न रुचाइरहेका छन्। यहाँनिर यो विशेषमा पसेको 10 मिनटको 20 रुपियाँ लिन्छ। हामीले यो घरमा चाहिँ भत्काउने काम पाएको छौँ है। यहाँनिर चाहिँ यो 25 रुपियाँ घन्टाले दिँदैछ हामीलाई चाहिँ। यहाँनिर अब कति भत्काउने भनेर थाहा छैन, अब कसरी भत्काउने है। यसरी चाहिँ यो हामीले हेर्दाखेरि चाहिँ पुरा कार्पेट लगाएर यति राम्रो घर देखिन्छ, यति राम्रो देखिन्छ। यहाँ मुनि हेर्नुहोस् त यहाँनिर। अब यसलाई चाहिँ फेरि भत्काउन साह्रै सजिलो हुँदो रहेछ, ड्याङ्की ड्याङ भत्काउनु पर्दो रहेछ। यो काठहरू चाहिँ यस्तो मजाले फिट गरेको हुँदो रहेछ। यो युरोपमा चाहिँ कस्तो हुँदो रहेछ भने अब कोठा भाडामा लिने अनि आफूले सब डेकोरेसन गरेर बस्ने, फेरि हिँड्नु पऱ्यो भने चाहिँ सबै भत्काएर गाडीमा हालेर लिएर हिँड्नुपर्ने रहेछ। यस्तो मजाले जमिन गरेर राखेको हुँदो रहेछ। यो युरोपको घरहरू चाहिँ यसरी भत्काउनुपर्छ। यहाँनिर यो कोठा सर्दाखेरि चाहिँ यहाँनिर अब यो फेरि आफूले जहाँ भाडामा लिन्छ त्यहीँ जाने, अनि फेरि यो फिट लगेर अनि त्यहाँनिर चाहिँ यसरी बस्नुपर्छ। अब यो घरको एउटा फ्ल्याट चाहिँ 1000 युरो तिर्थ्यो अरे। यसले चाहिँ प्रति महिनाको 1000 युरो, पानी बिजुली सबै गरेर चाहिँ 1000 रुपियाँमा लिएको रहेछ ठेक्का। तर अब अहिले अरू कसैले पनि भाडामा नलागेपछि आफ्नो सामानहरू सब लिएर गएर चाहिँ यो खाली गरेर जस्तो छ घर त्यस्तै छोडिदिइराख्ने रहेछ यो चाहिँ। अनि यो चाहिँ कस्तो फिट गरेको हुँदो रहेछ भने सबै निकाल्न लाने सिस्टम हुँदो रहेछ। हेर्नु त यो ढोकाको चाहिँ अब यो तलदेखिको माथिको यो पुग्लुक पुग्लुक निक्लिन्छ हाम्रो जस्तो, सबै भत्काउनु पर्दैन, पुरै चाहिँ फोल्डिङ सिस्टमले हालेको हुँदो रहेछ, पक्लक पक्लक निस्किँदो रहेछ, धेरै क्षति पनि हुँदैन। यहाँ भएको दराजहरू सबै चाहिँ एक एक गरेर फिट गरेर निकाल्न मिल्दो रहेछ। हेर्नु त यो टुक्रा टुक्रा कति फिट गरेर हालेको छ। अब यो सब लाने बाहिर राखिदिने हो, लगेर बाहिर राखिदिनुपर्छ। यो सब भत्काउने यो चाहिँ हाम्रो जिम्मा हो, यो सब भत्काउने। यो चारवटा कोठा छ, अब कति घन्टा लाग्छ हेरौँ। यो सब कोठा सर्दाखेरि सबै उक्काउने लाने हो, सब गर्नुपर्छ यसरी। अब आफू जहाँ सरिन्छ त्यहीँ उक्काउने अनि लिएर जाने हो। यो दराजहरू ढोकाहरू सब अलग अलग पार्ट पार्ट हुन्छ। पुरै खाली गरिसकेपछि यसरी यस्तो हुन्छ। यो कोठा मात्रै टिक्लिक्क भाडामा लिनुपर्छ। अब हामी यो भत्काइसकेर सब गाडीमा लोड गरेर अर्को ठाउँ उसको कोठामा लान्छौँ अनि त्यहाँ खाजा खाएर चाहिँ हिँड्छौँ। अब खाजा चाहिँ यस्तो दिएको छ हामीलाई। यहाँको यो चाहिँ राष्ट्रिय खाना हो है, यस्तो छ राष्ट्रिय खाना चाहिँ। तर मिठो हुन्छ यो, एकदम चाहिँ राम्रो हुन्छ, तेल थोरै हालेको हुन्छ, मरमसला कम हुँदो रहेछ यहाँको खानामा। हस् त, तपाईँहरू पनि नेपालबाट कोही रोमानिया आउँदै हुनुहुन्छ भने यो भिडियो हेरिराख्नु भएको छ, केही जान्न चाहनुहुन्छ भने रोमानियाको बारेमा चाहिँ तल कमेन्ट बक्समा गएर केही लेखिदिनु होला। हस् त, धन्यवाद, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।
ज्याकेट एउटामा हाल्नु।
फेरि त्यो लगाइहाल्छ।